केही समय अघि मात्रै चितवनका एसपी दानबहादुर मल्ललाई सरुवा गर्यो तपाईँको डिपार्टमेन्टले, फलानु ठाउँमा जाने भनेर सरुवा गर्यो, उनीले जिल्लै छोड्न मानेनन् चितवन।
नमानेर के हो त?
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चितवन जिल्ला, उहाँकै बडीगार्ड हुनुहुन्थ्यो उहाँ पहिले, हो, उहाँसँग नजिक हुनुहुन्थ्यो, उहाँले चितवन छोड्न मान्नु भएन।
हजुर हजुर।
तपाईँले 12 घन्टाभित्र त्यो जिल्ला छोड्नु भनेर पत्र काट्ने अवस्था आयो। पछि अर्को अफिसर पठाउनु भयो, तिनले गएर कार्यभार सम्हाल्ने स्थिति आएन।
काट्ने अवस्था आयो भन्ने होइन, त्यो काट्ने एउटा प्रोसेस पनि हुन्छ।
तर चेन अफ कमान्ड भएको संस्थामा त त्यो गरेर नै पर्दैन नि।
मेरो भनाइ होइन, त्यसको 2-4 दिन प्रशासनिक कामहरू हुन्छन्, त्यसमा अलिकति उसले जुन देखायो होइन, त्यसको त अब आखिर आउनु पर्यो त। त्यो आउनु पनि नमानेको भए त्यसपछि अर्को स्टेप हुन्थ्यो। छोडेको त छैन नि मैले सङ्गठन प्रमुखले, मैले जति वार्न गरेँ त्यो वार्नभित्र आउनुपर्छ।
छैन,
अब फेरि अर्को के हो भने कोही मानिस भन्नुहोस् न, नेपाल प्रहरीले कसै कहाँ गएर सुरक्षा दिने पिएसओ भने त उसको काम नै हो नि, नजिक हुनका जाने र जे पनि पाउनुपर्छ भन्ने त होइन,
होइन।
उसको ड्युटी निर्वाह गरे हो प्रहरीले।
त्यसमा
त्यसमा त जोसुकै हामीले हेर्ने के हो भन्दाखेरि हो, त्यसमा कहीँ कहिले गएर चाहिँ नि भन्नुहोस् न एउटा नचाहिने किसिमको फाइदा उठाउन खोज्ने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो। त्यसतर्फ
मलाई चाहिँ शङ्का, मलाई त्यसमा अझ चिर्न खोज्दा तपाईँको इन्स्टिट्युसनको अफिसर्सहरू त सुरुमा त एउटा उमेरमा एउटा जवान प्रवेश गर्दै गर्दाखेरि उसँग केही प्रतिबद्धता हुन्छन्, उसँग केही कसमहरू हुन्छन्, संस्थानको मर्यादामा बस्छु भनेर इन्स्टिट्युसनली ग्रो भएको हुन्छ, होइन, सिस्टममा हुर्केको मान्छे हुन्छ।
हजुर हजुर।
त्यो आफै त्यसरी चलाइन खोज्छ कि कुनै राजनीतिक उच्च तहमा पुगेपछि अथवा शक्तिशाली हुँदै गएपछि राजनीति गर्नेहरूले त्यतातिर बढी चासो राख्छन्? चासो कसको हो, तपाईँको अफिसरको अथवा पोलिटिसियन?